प्यारो भाइ, बाँचेकै छौ या यो लोकमा छैनौ थाहा पत्तो छैन, तर तिमीलाई नसम्झेको दिन छैन। हर प्रहर तिम्रै यादले सताइरहन्छ। भाइ, तिमी विदेशिएको पनि 15 वर्ष हुन लागेछ। यति वर्षसम्म घर, देश, बाबुआमा र प्यारी दिदीको माया मारेर कसरी बस्न सक्यौ होला? तिमीले भुलिसक्यौ होला भाइ। त्यो दिन जब एयरपोर्टमा तिमीलाई बिदाई गर्दा हाम्रा आँखामा आँसु कति रसाएका थिए। हाम्रा आँखामा तिम्रा लागि कति माया छछल्किएको थियो। हामी अनभिज्ञ रहेछौँ, त्यो पहिलो बिदाई नै अन्तिम बिदाई हुनेछ भनेर। विदेशिएको 2 वर्षसम्म त बेला बखत कुरा भइरहन्थ्यो तिमीसँग। अझ 3 वर्ष जति लाग्छ होला, पढाइ सकेर नेपालमै आएर केही गर्छु दिदी भन्ने गर्थ्यौ। तिमीले यसो भन्दा धेरै खुसी लाग्थ्यो मलाई। विदेशको माहौलमा फुलेर कतै हामी सबैलाई चटक्कै बिर्सने हो कि भन्ने डर पनि लाग्थ्यो, किनभने त्यस्ता घटनाहरू मैले धेरै सुनेकी थिएँ। महिनामा 2-3 पटक हुने फोन सम्पर्क बिस्तारै बिस्तारै कम हुँदै गयो। तिमी टाढा हुन लाग्यौ। हामीले यताबाट फोन सम्पर्क गर्न कम्ता खोजेको होइन, तर हामी विफल भयौँ, कहिल्यै सफल हुन सकेनौँ। हामी आत्यौँ पनि केही भयो कि भनेर, तर तिमीसँग कसै गरी पनि सम्पर्क हुन सकेन। त्यही हुन पुग्यो जुन मैले सोच्नसम्म पनि सकेकी थिइनँ। तिमी बिस्तारै हामीबाट बेखबर भयौ। तिमी अमेरिकाको कुन कुनामा छौ मलाई थाहा छैन। जहाँ छौ जे छौ राम्रै छौ, सन्चै छौ होला। यता घरमा कस्तो अवस्था आइपरेको छ तिमीलाई थाहा नभए पनि महसुस भने अवश्य गरेकै छौ भन्ने आशा छ। यदि महसुस पनि गरेका छैनौ भने मैले कुनै सङ्कोच बिना भन्छु, तिमी ढुङ्गाले बनेको निर्जीव मन लिएर बाँचिरहेका छौ। अब त आउँछ छोरो, सपना पनि देखेथे, चाँडै फर्किआउँछु भन्थ्यो भनेर तिम्रै कुरा गर्थे आमा। छिनछिनमा भक्कानिनुहुन्छ, बुबाले पनि बिलाउन गर्नुहुन्छ। बुढेसकालको सहारा भनेर आशा गरिन्थ्यो, त्यो पनि बेसहारा बनेर गयौ। दैवको लीला कति अचम्मको है भाइ। म के भनेर सहानुभूति दिलाउँ बुबा आमालाई? म पनि भित्रभित्र सल्किएकी छु भाइ। कसको शरणमा गएर निभाउ यो सल्किरहेको मन। आमा त्यसै पनि भाव विह्वल हुनुहुन्छ। बुबा धेरै नबोले पनि उहाँका आँखाका वेदना प्रष्ट रूपमा पढेकी हुन्छु। त्यसैले मौन बस्न नै उचित ठानेर केही बोल्दिनँ। यही नै छ उपलब्धि भन्नु तिमी बेखबर भएपछि। ए अँ साँच्ची मेरो विवाह पनि भयो। दिदी तँलाई बिदाई गर्ने बेला मैले डोलीसम्म बोकेर पुर्याउनु पर्छ है, नरोइस है। तिमीले भनेको अझसम्म पनि याद आइरहन्छ भाइ। राम्रै परिवार माग्न आएकाले विवाह गरिदिनु भयो। त्यो क्षण मलाई टोलीसम्म लगेर चढाउने न तिमी थियौ, न त नरोइकन बस्न नै सके। बाध्यता र बन्धनको आवश्यकता परिपूर्तिका लागि एक दिन विवाह हुनु नै थियो, तर अर्काको घरमा अलि चाँडै भित्रिँदै थिएँ। घरमा न तिमी थियौ न त म नै हुनेवाला थिएँ। म अर्कैको घरमा अन्मिनेवाला थिएँ। घरमा बुबा आमालाई एक्लै छाड्न मनले मानेन। सानैदेखि लालन पोषण गरेर बडो कष्टका साथ हामीलाई हुर्काउनु भएका बाबु आमालाई कहाँ एक्लै छाड्न सक्थे र? बिहा गर्दिन, आमा बाबुको बुढेसकालको सहारा बनेर बस्छु भन्ने सोचे। उसै बखत आमा बाबुलाई विवाहको कुरो अगाडि नबढाउन पनि भने, तर आमा बाबा दुवैको करखाप उहाँहरूले देखाउनु भएको इच्छाउनु भएको बाटो काट्न नसकेर म विवाह गर्न सहमत भएकी थिएँ। भाइ, तिम्रो दिदीको भाग्य यस्तै रहेछ, के गर्नु, धेरै पढ्न पनि सकिनँ, निकम्मा भई जे होस् के गर्छौ भनेर तिमीप्रति भरोसा थियो, त्यो पनि छताछुल्ल पोखियो। अम्खोरा खसेर पोखिएको पानी चाहिँ भाइ कहाँ गएको छ र अरूले सोधेको प्रश्नमा गर्वका साथ पढ्न अमेरिका गएको छ भन्थे, रमाउँथे, प्रफुल्लित हुन्थे। तर यी क्षणिक हर्षहरू सब व्यर्थ रहेछन्। तत्काल ममा हर्ष खुसी केही छैन। खुसी हुनु पनि कसरी? मैले पहिले मेरो भाइ अमेरिका गएको छ भनेर खुसी हुन्थे, तर अब त्यसमा हर्षित हुन केही तुक देखिन। अमेरिका पसेपछि तिमी त्यहाँको दलदलमा बाँचेर हामीबाट दूर भयो। प्यारो भाइ, केही दिन यता म माइती आएकी छु, बुबा आमासँगै छु। दुवैजना कुशल मङ्गल हुनुहुन्छ। उहाँहरूलाई बुढेसकालले लतार्दैछ। चस्माको सहारा बिना भित्र बाहिर गर्न सक्नुहुन्न, राम्ररी केही वस्तु ठम्ब्याउन पनि सक्नुहुन्न। धेरै पछि आमाले पकाएको खाना पाएकी छु। चिसो दाउरा धुवाउँदै जेनतेन पकाएर खुवाउनु भयो। हिजोसम्म तन्दुरुस्त मेरी आमा आज कति निरीह देखिरहेकी छु। हिजोसम्म हिष्टपुष्ट बुवाका खुट्टा लकलक कामिरहेका देखिरहेकी छु। बुबा आमाको यस्तो अवस्था देखेर मन चसक्क बिझेको छ। यो देखेर कोठामा गएर धित मरुन्जेल रोएँ। अहिले गाउँघरमा तिहारको रौनक छ। केटाकेटीहरू दिउँसै पट्का पड्काएर रमाइलो गर्छन्। देउसी र भैलोको रमझम छ। झिलिमिलीले सबैका घर सजिएका छन्। हामीले धेरै समयदेखि झिलिमिली लगाएका छैनौँ। घरमा कुनै चहल पहल छैन। तिमी छँदा यो पटक्का पड्काएर रमाइलो गर्थ्यौ। घरमा झिलिमिली लगाउन तिमी नै कसिन्थ्यौ। अहिलेको समय त केवल शून्यतामा गुज्रिरहेको छ। तिम्रो अभाव ज्यादै खट्किरहेको छ बाबु। घर अगाडि छपक्कै सयपत्री र मखमली फुल फुलेका छन्। तिमी छँदा पो चाँगर गरी गरी माला हुन्थे। अरूका घरमा गइकन फुल सङ्घाल्थे। विडम्बना अहिले फुल प्रशस्त थिए, तर मैले उनेका माला लाउने तिमी थिएनौ। तिम्रा लागि तिहारको सगुन भनेर आमासँग बसेर चक्रमा घुमाई घुमाई सेल बनाइन्थ्यो। झिलङ्गे, फिनी, अनारस आदि बनाइन्थ्यो। तर अहिले त्यो परिस्थिति रहेन बाबु। बनाउन पटक्कै मन लाग्दैन, किनकि मिठो मानी खाइदिने तिमी थिएनौ। भाइ, हरेक वर्ष आउने तिहारले तिम्रो याद वर्षायामको खोला झैँ एक्कासी उर्लेर आउँछ। मैले तिम्रो निधार सप्तरङ्गी टिकाहरूले रङ्गाउन नपाएका 15 वर्ष भइसकेछ। घर आँगन पनि तिम्रै प्रतीक्षामा व्याकुल छन्। तिहार नजिकिँदै गरेकाले तिम्रो याद र अभावलाई शब्दको स्वरूपले भरेर यो पत्र लेख्दैछु। कसै गरी तिमीसँग पुग्छ कि भनेर, तिमी सामु पुगोस् भन्ने ठुलो धोको छ। भाइ, जिउँदैछौ र मेरो पत्र पढिरहेका छौ भने जरुर फर्किआऊ है। यहाँ तिम्री दिदी आतुर छे तिम्रो निधार रङ्गाउन। बुबा आमा तिम्रो पर्खाइमा निन्द्रा त्यागेर पर बाटोसम्म नजर डुलाइरहनुहुन्छ। अझै पनि तिमी आउँछौ कि भन्ने झिनो आशा लिएर बाँचिरहेका छौँ। उही तिमीलाई धेरै माया गर्ने प्यारी दिदी।